हिजो नआउनुहोस्, 6 महिनापछि आउँछ फेरि।
5 वर्षको तलब
हिजो नआउनुहोस्, 6 महिनापछि फेरि आउँछ। त्यस्तो सकिँदैन।
यता सुन्नु,
सिस्टमको कुरा कसरी गर्नुपर्छ, कसलाई
त्यस्तो नगर्नुहोस् है।
यता सुन्नु,
हिजो 6 महिनापछि फेरि आउँछ, परिषद फेरि आउँछ 6 महिना।
यही पद्धति, यही सिस्टम, यही पद्धति, यही संविधान मानेर आएको कार्यकर्ता हौँ हामी पनि।
हिजो नआउनुहोस्, 6 महिना नहोस्, के हिजो नआउनुहोस्, 6 महिना
त्यसकारण साथीहरू, सिस्टम कसैले
हेर्नुहोस्,
फेरि आउँछ।
सिकाउनु पर्दैन, कसैलाई सिस्टम कसैले कसैलाई पनि नसिकाउनु।
म अहिले प्रमुख हुँदै गर्दा विधि र प्रक्रियाबाट राखिन्छ। यदि मैले राखेको भने म 5 वर्षपछि मैले छोड्दै गर्दा यो किन निकालिस्, यो किन राखिस् म भन्न आउँदैन।
अहिले जति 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 भएका कुराहरू छ नि,
म कहाँ ल्याप्ची हान्नुपर्छ तपाईँहरूलाई म हानेर गर्छु, त्यस्तो चाहिँ
जति भएका कुराहरू छ नि, हिजोकै नीति नियमले गरियो कुराहरू।
विधि र प्रक्रियामा राख्दा हामी पनि सिधा हुँदैन।
गर्दिनँ म, त्यस्तो चाहिँ गर्दिनँ। हिजोको दिनमा के भयो यहाँ सबै उदाहरण छ।
तपाईँहरू हाम्रो विधि प्रक्रियाहरू हामीलाई थाहा छ। अनुमोदन तपाईँले यथार्थ अनुमोदन गर्नै पर्छ।
कुन नैतिकताले अहिले भन्दै आउनुहुन्छ, कसलाई लिएर चाहिँ आउँदै थिएन?
विधि र प्रक्रिया त हामी पनि हो नि। विधि र प्रक्रियामा जाँदा हामी पनि हो नि।
कार्यपालिका निर्णय छैन, छैन हजुर, छैन हजुर।
सुन्नु मेयर साहब,
तपाईँ एउटा
विधि र प्रक्रियामा पास हुन त हामी पनि चाहिन्छ, चाहिँदैन होला?
भन्नु
होइन भने त अर्कै विधि र प्रक्रिया त हामी चाहिन्छ नि।
त्यस कारणले कुनै पनि
अनुमोदन गर्नुपर्छ,
हिजोको दिन पनि बुझाएको छु।
कर्मचारीको बारेमा साथीहरूले
अनुमोदन गर्नुपर्छ,
हाम्रो सेवा हामी 52,000 जनालाई, हामी 52 जनाको कुरा, हामी 52,000को कुरा गर्छौँ अहिले।
अनुमोदन गर्नुपर्छ होला नि।
म एउटा कुरा सकाउँछु, म एकचोटि कुरा सकाउँछु।
ल भन्नु, एकछिन भन्नु दिनु।
अनि ठिकै छ, अब 10 नम्बर अध्यक्षज्यूले भनेको कुरा एकदमै अहिले व्यवहार धेरै भएको हुनाले कर्मचारी घटाउने यताउता भन्दै गर्दाखेरि के कर्मचारी सुन्नुहोस्, सुन्नु, यो अहिले यो सबै कर्मचारी के जति यो अहिले जति कर्मचारी छन् यही कर्मचारीले मात्र 5 वर्ष चलाउने हो त?
कर्मचारी मात्रै होइन, सबै कुरो घटाउनु पर्छ हेर्नुहोस्। स्रोत साधनहरू, गाडीहरू, मोटरसाइकलहरू सबै खर्च घटाउनुपर्छ। के छ तपाईँ बुझ्नु केही मान्छे राख्नु पर्ने यो तपाईँहरूसँग सल्लाह गरेर राखिन्छ, यो तपाईँहरूसँग सल्लाह गरेर राखिन्छ।
कसरी राख्नुहुन्छ होला नि?
त्यो कर्मचारीहरू
कसरी राख्नुहुन्छ तपाईँले?
यो अहिले
होइन, मैले भने
कसैलाई हटाएको पनि छैन अहिले।
अब विधि र प्रक्रिया तपाईँहरूले सक्नुहुन्छ, राख्नुहोस्, देखाउनुहोस्।
यो कर्मचारीहरूको यो कर्मचारीहरूलाई चाहिँ रोजी रोटी नछिनोस्,
हामी पनि छौँ होइन, हामी पनि विधि प्रक्रिया चल्छ, हामी पनि छौँ त।
हिजो दिनमा कसरी राख्यो
नछिनोस्, यो कर्मचारीहरूको रोजी रोटी नछिनोस्।
त्यसको रिजल्ट त फेरि आइहाल्छ नि।
यो कुरा सबैलाई थाहा छ।
डरै नगर्नुहोस् तपाईँहरूले, रिजल्ट त फेरि आउँछ।
यो कर्मचारीहरूको रोजी रोटी नछिनोस्, हाम्रो मात्र त्यति माग हो र हाम्रो कार्य सञ्चालन राम्रो होस्।
तपाईँहरू 100-150 कुरा नहोस्, 150 जना कुरा नहोस्।
जति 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 कर्मचारी राखिन्छ, हिजोको पूर्व मेयरकै नजिकका मान्छे राखिने हो, अरू कोही छैन यहाँ राखिने मान्छे।
हामीले यहाँ पूर्व
त्यस कारण होइन, यो तपाईँले बुझ्नुपर्ने हो, यो तपाईँले
कसरी बुझ्नुहोस् क्या त्यो त यदि नयाँ नियुक्ति दिँदैन।
यो कुरा गर्न मिलेन है।
बुझ्नुपर्छ, यो कुरो बुझ्नुपर्छ, यो कुरो बुझ्नुपर्छ, यो कुरो बुझ्नुपर्छ।
तपाईँ म सानो भएर बसिरहेको छु, मन बोल के भने तपाईँले के आधार भने कि पूर्व मेयरको यसरी हामीले पूर्व मेयरको कुरा छ, हामीले तपाईँले आज विदुर नगरपालिकाको कर्मचारी घटाएको कुराहरू छ।
हो त, झन्डा बोकेको छ, झन्डा बोकेको छ, चुनावमा हराउने हेरिएको छ, त्यो छैन यो त।
कहाँ पूर्व मेयरको र अहिले मेयरको कुराहरू छ?
हो त, हो त, हो त, हो त, भन्न पाइँदैन, यहाँ भन्न नपाइने हो त।
अहिले कार्यविधि के अनुसारले के भन्छ, करार नथायो भन्ने कुरा छ। तपाईँ कहाँ पूर्व मेयरको कुरा छ? हामी पूर्व मेयरको कुरा के कुरा गर्नु
यहाँ कोही छैन।
होइन, अहिलेको मेयरको पहिलेको मेयरको कुरै नगर्नु।
अहिले यहाँ चाहिँ हामी के विषयमा आज त्यो विषयमा कुरा
वडा अध्यक्ष गरेको अब सामूहिक कुराको सहमति सहमति हुने कुरा गरेको
दाइ हो, त्यो भनेको छ। हामीले अरू नयाँ नियुक्ति हामी
सल्लाह गरेर राखिन्छ,
कसरी गर्न सकिन्छ?
हाम्रो कर्मचारीलाई
सल्लाह गरेर राखिन्छ, सल्लाह गरेर राखिन्छ।
नयाँ नियुक्ति हामी दिँदैनौँ, हामी नयाँ नियुक्ति दिँदैनौँ, हामी सेवाग्राहीको सेवा सुचारू
तपाईँ पूर्व मेयरको के भन्नुभयो तपाईँ?
तपाईँ राम्ररी बोल्नुहोस्।
ल एकदम
बाहिर कुरा गरेर
ल मैले यो सबै आदरणीय यहाँ पत्रकारज्यूहरू नि हुनुहुन्छ, उहाँको कुरा मैले चाहिँ बुझेको छु, लिएँ मैले निवेदन, यो उप म कारवाही अगाडि बढाउँछु।
अहिले गर्ने कुरा विषय भनेको छ।
ल।